हेलो साथीहरू, हामी चाहिँ ट्रेकिङ जानको लागि पर्खिरहेका छौँ। हाम्रो चाहिँ यो तारामा आउने थियो, तारा आइपुगेको छ। हाम्रो गाइड चाहिँ हामीभन्दा सानो, मभन्दा सानो हाम्रै साथी सुदीप राई हो। अब सँगैको साथी, अब गाइड, उहाँ गाइड हुनुहुन्छ। अब हामी गाइडको भाइसँग पोटरमा जाने हो। ल गाइस, ओहो आइपुगेछ। ल ल है, ल है साथीहरू, हेर्दै गर्नु होला भिडियो। हामी दुईजना पोटर हो। ल हाम्रो गाइड ऊ त्यहाँ ऊ तल सीताहरूको उता आइरहेको रहेछ। अलिक सानो सानो चाहिँ छ है हाम्रो गाइड। ल यही हो, यो सानो हातमा किताब बोकिरहेछ कि के फाइल बोकिरहेछ क्यापसँग। ल आयो आयो केटाहरू आयो। कुन चाहिँ ग्रुप तिनजना थियो, यिनीहरू होला कि कुन हो। टाउको गर्दैछ। ल चस्मा टक्क लाएर केटा सुदीप राई टक्क लाएर हेर, मान्छे हेर त सानो छ। ल अब चाहिँ झोला सोला बोकेर जाने हो अब।
हेलो साथीहरू, अहिले चाहिँ हामी झोला पासमा छौँ। टोपी बिर्सेकोले मन्चित्रले टाउको दुखिरहेछ, मन्चित्र ओढेको झन् झनै मरिएला जस्तो लाग्यो। भयो, बल्ल टप आइपुग्यो। यता हाम्रो शम्भु राजा त देख्दैछ कि शम्भु राजा यहाँ हाम्रो खाजा खाँदैछ। टाउको दुख्छ अरे, अनि खाजा मकैले ठिक हुन्छ हाइलाई पुरै खाँदैछ। म यता खाजा खाएर उप्रेको, अब बोक्नु पर्यो। तलतिर हाम्रो गाइडहरू खैराहरू चाहिँ फोटो खिच्दैछ है साथीहरू। मरिएला जस्तो लागेको थियो, टप चाहिँ आइपुग्यो। ल यतातिर हाम्रो खैराहरू आइरहेको छ है साथीहरू। यहाँ चोला पासमा यति धेरै मान्छेहरू अहिले। यताबाट हामी आएको, अब यता जाने हो। सिकाउँदैछ हाम्रो गाइडले। ल हेर्नुहोस् त गाइजहरू, यो हाम्रो खैरेको धेरै पैसा छ अरे है। यति धेरै चोला पासमा मान्छे छ कि आमा बाबा।
ल अब चाहिँ हामी हिँड्ने हो। मेरो साथी ओह्रालो लाग्दैछ, यस्तो अप्ठ्यारो छ, डोरी टाँगेको छ। ल है गाइस, म पनि हिँड्छु अब है। ल त गाइस, हेर्दै गर्नुहोस्, अब बेस क्याम्प जाने हो। ल अब यिनीहरू पुनः आउँछ होला। यी दुईजना चाहिँ ल परेको छ क्या, सँगै सँगै हिँड्छ यार। ल हेर्नु, यो तिनजना हाम्रो ग्रुप। यहाँ आएको आधी घन्टा भइसक्यो, यिनीहरूलाई बस्न अझै थाकेको छैन, पुगेको छैन के। भ्यूहरू एकदम राम्रो छ के, त्यही भएर अब चोला पासमा यति धेरै मान्छे, आम्मामा यार, सिजन फुल सिजन छ, तल जानुपर्ने हामी यो हिउँ काटेर। ल है गाइस।
हेलो साथीहरू, हिउँमा अहिले चाहिँ हिँडिरहेको छु है त गाइसहरू। झन् झन् नै मरिएला जस्तो चाहिँ लागिरहेछ, तैपनि भिडियो बनाउन एकदम सोख, त्यही भएर भिडियो चाहिँ मरिमरि बनाइरहेको छु।
गाइस, तलतिर यस्तो छ, पुरै हिउँ छ। चोला पासदेखि तल झर्दै। तलतिर मेरो साथी चाहिँ पुगिसक्यो। यति धेरै हिउँमा हिँड्दैछौँ। अब हाम्रो खैरेले लास्टमा कति टिप दिँदो रहेछ त्यो पनि हेर्नु होला है त गाइजहरू। म अन्तिममा कति दिन्छ यही भिडियोमा जोड्ने छु गाइजहरू। हे। हेलो साथीहरू, हेर्नुहोस् है, बेस क्याम्पदेखि यसरी याकहरू भारी पुर्याएर फर्किँदैछ। हाम्रो खैरेनीले चाहिँ यता बेस क्याम्प खिच्दैछ। बेस क्याम्प यता हो, एभरेस्ट बेस क्याम्प यता यस्तो बजार जस्तो देखिरहेको छ। हामी पनि अब बेस क्याम्प पुग्न लागेको साथीहरू है। एकदम रमाइलो रहेको छ बेस क्याम्प, पुरै बजार जस्तो।
आम्मामा, यस्तो हाइमा यो दाजुले 90 केजी सिलिन्डर बोकेर, ग्यास बोकेर जाँदैछ। हेर्नुहोस् त, तिनवटा यो बेस क्याम्प लाने हो यस्तो हाइमा यार। अहिले चाहिँ बेस क्याम्प आइपुगेका छौँ हामी। यो बोर्डमा अब खिच्ने ऊ छ, यता ढुङ्गा नि माथि छ। अहिले बोर्ड राखेको नयाँ हो यो। अब यता चाहिँ ल बेस क्याम्पको पालहरू बजार जस्तो देखियो नि, ठ्याक्कै आइपुग्यो। यो याकले चाहिँ याक जप्केले यसरी भारी पुर्याएर फर्किँदैछ। यस्तो खतरा छ हेर्नुहोस् त, बजार जस्तो छ है यता। आम्मामा, घोडा पनि ल मान्छेहरू फर्किरहेको छ। अब बेस क्याम्पदेखि चाहिँ हामी आइपुगेका छौँ। फाइनल्ली हेलीमा चढ्न पाइयो। अब टिप कति दिन्छ भनेको थियो मैले, भनेको थियो त्यो चाहिँ $150 दिइसकेको छ। अब हेलीमा चढ्न पाइयो है हामीले। ल अहिले चाहिँ यता लुक्ला आपुग्न लागेको छ है। ऊ देखिरहेछ, आइपुग्यो। ल खुसी लाग्यो। ल है, हेलीमा पनि उड्न पाइयो, मजा लाग्यो, राम्रै भयो ट्रिप पनि है त गाइस। Thank you सबै अब भिडियो हेर्नेलाई धन्यवाद। यो हेलीमा आएको हो है। अब हाम्रो खैरे चाहिँ उतै जाने हो हामी। ल है त गाइस, हाम्रो गाइडसँग उड्न पायो। एकजना चाहिँ पहिले फर्केको थियो,